Guys, welcome back to my new day, new episode। सबैलाई मेरो युट्युब फ्यामिलीमा welcome छ। आज चाहिँ असारको 16 गते। आज म कतै नगएको भएर, घरमै बसेको भएर आज घरमै गरेका कामहरूको चाहिँ भिडियो बनाउँछु। के के काम गर्छु, को कोलाई हेर्न मन छ हेर्नुहोला है त। ल गाइज, हामी चाहिँ मकै छोडाउन लागेको है सबैजना मिलेर, होइन त बा?
हो गाइस, भन्नु न बा।
हेलो गाइज, ल अब घरमा गाई पालेपछि दुध खान मिठो लाग्छ। दुध खान पर्ने भएपछि घाँस काट्न पनि जान्न पर्ने रहेछ। म चाहिँ अब घाँस काट्न लागेको छु। घाँस त मैले बच्चै जाँदा काट्न जान्थेँ। अब यो दुध मिठो लाउनेले त घाँस पनि काट्न पर्यो होइन त? त्यसै कहाँ दुध आउँछ त नि होइन? दुध आउन कति गाह्रो गर्नुपर्छ, गाईलाई कति मिहिनेत गरेर पाल्नुपर्छ। अब यसरी घाँस नि काट्न पर्छ होइन? म चाहिँ घाँस नि काट्न जानेछु। अनि सधैँ अब घरमा गाई पालेपछि यति त गर्न पर्यो होइन? दाजु बहिनी भएर खेतमा कति पानी भयो, लाउन पर्छ कि पर्दैन भनेर हेर्न जानु लागेको। अस्ति धान रोपेको खेतमा। अब हजुरहरूलाई पनि म हाम्रो खेतमा धान कस्तो भएको नजिकबाट भ्यू दिन्छु है त। ल गाइज, खेतमा नि पानी रहेछ है हाम्रो खेतमा। ल पानी पनि रहेछ, पानी पनि लगाइरहौँ त्यहाँ कुलाबाट, पानी पनि रहेछ। पानी हेर्दै हेर्दै गर्दा ठ्याक्कै आमाहरू चाहिँ इभिनिङ वाक गरेर आउनुभएको रहेछ। हेलो आमा।
हेलो।
के छ आमा, कहाँ कहाँ घुमेर आउनुभयो?
बा तिरमिडी उता बाटबाटै घुमेर आएको।
सबै घुमेर आउनुभयो होइन? ल ल, हिँड्न पर्छ, हिँड्न पर्छ। आमा, तपाईँलाई मैले भिडियो बनाउँदै गर्दा कस्तो लाग्छ?
राम्रो लाग्छ छोरी। छोरी कति पक्का रहेछौ सबै कुरा कि सिपालु रहेछौ, बाठी टाठी रहेछौ।
आमा, मैले तपाईँलाई भन्नु भनेर त भन्न लागेको होइन नि।
होइन, म आफै हो नि, त्यस्तो भन्न नि सिकाएर हुन्छ र?
मनबाटै भन्नुभएको हो नि।
आत्मैबाट हो।
आमा, तपाईँलाई कस्तो लागेको छ नि?
राम्रो लाग्यो मेरो कान्छी नातिनीले भिडियो बनाएको।
अनि तपाईँलाई मैले भन्नु भन्नु भनेर त लागेन नि होइन आमा?
लागेको छैन हौ कान्छा छोरा।
ल, आमाहरूको प्रतिक्रिया अनुसार मैले भ्लग बनाउँदा दुईटा आमाहरूको मन खुसी भएको छ, त्यही भएर म दिनदिनै भ्लग बनाउने ट्राई गर्। ल गाइज, म चाहिँ आँप झार्न लागेको है। आँप चाहिएमा कन्ट्याक्ट गर्नु होला। बुट्टाबाट आँप टिपेर पनि ल्याएँ, ड्याडीलाई आँप नि खान दिएँ। ड्याडी, आँप कस्तो छ?
एकदम मिठो छ।
मैले टिपेर ल्याएको लास्टै मिठो रहेछ। बल्ल बल्ल टिपेको नि ड्याडी, टिप्न नसकेर बासै फालिदिएको। अनि ल गाइज, म चाहिँ मासु लिन आएको, अब मासु लिएर जान्छु घर। चट्ट पारेर अनि मिठो बनाएर पकाएर खान्छु। हेलो, हामी चाहिँ दिदीभाइहरू बल खेल्न लागेको। ल।
आजको लागि चाहिँ म यहीँ भ्लग इन्ड गर्छु। यदि हजुरहरूलाई मेरो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.